एसिया स्तरीय टी20 विश्वकप छनौटका लागि नेपाली टिमले आफ्नो सम्पूर्ण तयारीहरू पूरा गरिसकेको छ। ओमानमा दुईवटा अभ्यास खेलमा 100% जित निकालेको नेपाली टिमदेखि टी20 विश्वकप छनौटका खेलहरू खेल्न लागेको छ। नेपाली टिमको रणनीति, कुवेत विरुद्ध नेपालको हेड टु हेड र दुवै टोलीको एनालाइसिस आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि नेपाली टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र तल कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना र सुझाव सल्लाह पनि अवश्य प्रदान गर्नुहोला। युनिटी कपमा ऐतिहासिक र उत्साहजनक जित निकालेको नेपाली टिमले ओमानमा खेलिएका दुईवटा अभ्यास खेलमा जित निकाल्न सफल भएको थियो। आइसिसी टी20 एसिया स्तर विश्वकप छनौटमा भोलि नेपाली टिम कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको टिमले पनि खेलिएका दुईवटा अभ्यास खेलमा 100% जित निकाल्दै नेपाली टिमलाई टक्कर दिने देखाइरहेको छ। कुवेतको टिमले भर्खरै मात्र एसिया कप खेलेर आएको ओमानको टिमलाई 3 विकेटले पराजित गर्दा कतारको टिमलाई 34 रनको फराकिलो अन्तरले पराजित गर्न सफल भएको थियो। आइसिसी र्याङ्किङको कुरा गर्दा कुवेतको टिम 23औं स्थानमा रहँदा 18औं स्थानमा नेपाली टिम रहेको छ। टी20 एसिया स्तरीय विश्वकप छनौटमा 9 टिमको सहभागिता रहँदैछ। 9 टोलीलाई 3 ग्रुपमा विभाजन गर्दै प्रत्येक ग्रुपमा 3-3 टोलीहरूलाई समावेश गरिएको छ। खेललाई 3 भागमा विभाजन गरिएको छ। समूह चरण, सुपर सिक्स र अन्तिम 3 गरी खेलहरू खेलाइनेछ। ग्रुप एमा मलेसिया, कतार र युएईको टिम रहँदा ग्रुप बीमा नेपाल, कुवेत र जापानको टिम रहेका छन्। ग्रुप सीमा ओमान, पपुवा न्युगिनी र समाउको टोलीहरूलाई समाहित गर्दै ग्रुपको विभाजन गरिएको छ। भोलि पहिलो दिन विश्वकप छनौट अन्तर्गत 3 खेल खेलाइँदैछन्। भोलिको खेलमा ओमानले समाउको प्रतिस्पर्धा गर्दा युएई कतारसँग भिड्दैछ। उता नेपाली टिमले कुवेतसँग प्रतिस्पर्धा गर्न लागेको छ। नेपाली टिमले बेलुकी 8:45 कुवेतसँग खेल्न लागेको हो। दुवै टोलीको भेट र हेड टु हेडको बारेमा केही चर्चा गरौँ। अहिलेसम्म खेलिएका 3 खेलमध्ये नेपाली टिमले 2 खेलमा जित हासिल गर्दा एक खेलमा कुवेतसँग पराजित हुन पुगेको थियो। कुवेत विरुद्धको खेल नेपाली टिमका लागि ऐतिहासिक र महत्त्वपूर्ण समय साबित हुनेछ। एक खेल पनि जित्ने टिमले लगभग दोस्रो चरणका लागि कन्फर्म गर्न सक्छ। त्यसकारण पहिलो खेलमा कुवेतको टिमलाई पराजित गर्दै सुखद नतिजा निकाल्ने दाउमा नेपाली टिम रहेको छ। यता कुवेतको टिमलाई हेर्दा एकदमै लयमा देखिराखेको कुवेतको टिम अभ्यास खेलमा लगातार दुईवटा खेल जित्नु, नेपालसँग टक्करको खेल खेलिराखेको कुवेतको टिम नेपाली टिमलाई चुनौती बन्न सक्छ। नेपाली टिमसँग निकै नै राम्रा हतियारहरू रहेका छन्, जस अन्तर्गत आदिल आलम अन्सारी, सन्दीप लामिछाने, कुशल भुर्तेल केही नायक बन्न सक्ने प्लेयरहरू मध्ये रहेका छन्। भोलिको महत्त्वपूर्ण खेलका लागि नेपालको प्लेइङ इलेभेन यस्तो किसिमको बन्न सक्छ। रोहित कुमार पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आदिल आलम अन्सारी, गुलसन झा, करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीलाई टिममा सामेल गर्दै बलियो स्क्वाड बन्न सक्ने देखिरहेका छौँ। हजुरलाई के लाग्छ, नेपालको प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू समाहित हुन सक्छन्? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। भोलिको खेलमा ओपनर ब्याट्सम्यानहरूले संयमता देखाउनुका साथै मध्यक्रममा केही टिकेर खेल्नुपर्छ। अन्तिमको पावर प्लेमा हार्ड हिट गर्दै नेपाली टिम राम्रो स्कोरसम्म पुग्न सक्छ अथवा लक्ष्यलाई भेटाउन सक्छ। बलिङमा राम्रो प्रदर्शन गरिराखेका part time bowler Kushal Bhurtel, Dipendra Singh Airee, Adil Alam अन्सारीको प्रदर्शन पनि एकदमै योग्य रहनेछ। र आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमका लागि प्रत्येक खेल गर या मरको स्थितिमा रहनेछन्। जित्ने टिमले मात्र अघिल्लो चरण अर्थात् सुपर सिक्समा प्रवेश गर्ने भएका कारण नेपाली टिमका लागि भोलिको खेल निकै नै महत्त्वपूर्ण साबित हुनेछ। स्पिनरहरू हावी हुन सके नेपाली टिमले अवश्य पनि कुवेत सामु जित निकाल्न सक्छ। भोलिको खेलमा ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा शानदार प्रदर्शनका साथै दर्शकको साथको पनि अपेक्षा गरेका छौँ। टिम नेपाललाई निकै नै शुभकामना। पहिलो खेलमा जित हासिल गर्दै नेपाली टिम दोस्रो चरणका लागि योग्य हो, यही शुभकामना छ। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते। जय नेपाल, जय नेपाल क्रिकेट।